कार्यक्रममा आतिथ्य प्रदान गरिरहनुभएका हाम्रा केन्द्रीय संयोजक श्री सुशील गौतमज्यू, प्रदेश नम्बर 1 लाई नेतृत्व दिइरहनुभएका हाम्रा प्रखर मित्र इन्द्र ओलीज्यू लगायत यो अभियानलाई हाँकिरहनुभएका केन्द्रीय जिम्मेवारी लिनुभएका पदाधिकारीज्यूहरू र उपस्थित महिला दिदीबहिनीहरू सम्पूर्णमा मेरो हार्दिक अभिवादन, नमस्कार। र जरो किलो यस नामसँग धेरै हामी कमोबेस परिचित भइसकेका छौँ र यसको पृष्ठभूमि, यसको आवश्यकता किन हामीलाई पर्यो यसको बारेमा पनि हामी धेरै जानकार भइसकेका छौँ। र कतिपय अभियानहरू थाल्दाखेरि कुरा विमर्श जरुरी नै हुन्छ, त्यो हामी गरि नै रहेका छौँ र कुरा र विमर्शले मात्रै पनि त्यो अभियान सफल हुँदैन। अब हामीले इतिहास, वर्तमान धेरै कुराहरू केलाई हामी पर्गै ल्याउँ र त्योभन्दा पनि अझ जरुरी चाहिँ अब भोलि हामी कसरी जाने, कुन बाटो हिँड्यौँ भने त्यहाँ पुगिन्छ, त्यसमा पनि हामीले विमर्श गर्न अत्यन्त जरुरी नै हुन्छ जस्तो लाग्छ। अब यहाँ अहिले कुराहरू पनि आइरहेका छन्। अब यो जिल्लामा पनि एउटा सङ्गठनात्मक गतिविधि हामीले सुचारू सञ्चालन गर्न जरुरी नै छ, नत्र अब आज कार्यक्रम गऱ्यौँ फेरि कुनै दिन कार्यक्रम गरौँला, अब यो कार्यक्रम यस्तै भेलामै सीमित भयो भने पनि हामीले चाहेको लक्ष्यमा हामी पुग्न नसकिएला। त्यसैले अब यसलाई हामीले आज एउटा सामान्य भूमिका जस्तो एउटा कार्यक्रम गऱ्यौँ र यसैलाई आधार बनाएर अब सङ्गठित रूप लिएर हामी भोलि हाम्रो यात्रा सुरु गर्नेछौँ। र कम्तीमा पनि अब जरो किलो भन्ने शब्द आम मान्छेमा हामीले कानमा पुर्याउने अभियान चाहिँ अब सुरु गर्नु छ र त्यो कसो गर्दाखेरि कुन माध्यमबाट के गरेर जाँदाखेरि सहज होला, यसमा हामी सबैले चिन्तन मनन गर्नु नै छ। जसरी एक दुईजना तिन चारजना साथीहरू, सीमित साथीहरू, नेतृत्वकर्ताहरू आएर हामी यहाँ केही 25-30 जनालाई एउटा जरो किलोको बारेमा हामीलाई केही भन्नुभयो, हामी चित्त बुझायौँ। त्यस्तै हामी यहाँ भएका 25-30 जनाले कम्तीमा तिन चारजना मान्छेलाई मात्रै पनि हाम्रा अब नातापाता हुनसक्छ, साथीभाइ हुनसक्छ, छरछिमेक हुन सकिन्छ होइन, उहाँहरूसँग विभिन्न मौका अवसरमा भेट हुँदाखेरि औपचारिक कार्यक्रम गर्न सक्यौँ अझ राम्रो, सकिएन अनौपचारिक रूपले भए पनि उहाँहरूलाई यो जरो किलो शब्द कानमा पुर्याउँ र आफूलाई लागेको कुराहरू उहाँहरूलाई भनौँ र सुन्ने बित्तिकै सबै हाम्रो उसमा आकर्षितै हुन्छन्, आउँछन् नै भन्ने कुरा हुँदैन। जो मान्छेलाई सुनाउँछौँ उहाँहरू विभिन्न पृष्ठभूमिमा हुन सक्नुहुन्छ। अहिले पार्टी भनेको यही जरो किलो मात्रै भए पो सबै जरो किलोमै आउँथ्यो होला। अहिले त उहाँ हामीलाई थाहा भइसक्यो 151वटा पार्टी त छन्। अब त्यो 151 पार्टीमा अब दुई तिनवटा पार्टी त अब राष्ट्रव्यापी रूपमै अहिले एकदमै जरो गाडेर बसेका छन् र ती पार्टीहरूले साम दाम दण्ड भेद भनिन्छ नि, हरेक उपाय गरेर मान्छेहरूलाई अब कसरी कन्भिन्स गर्न सकिन्छ गरेर आफ्नो एउटा सत्ता स्वार्थ, सत्ता सुखको लागि सबै मान्छेलाई रणहुल्लामा पारेर आफूतर्फ आकर्षित गरेर सङ्गठित गरेर एउटा वास्तवमा हाम्रो मुलुकलाई सार्थक दिशा दिने भन्दा पनि आफ्नो सत्ता स्वार्थमा मात्रै कन्भिन्स गरेर पनि मान्छेले यत्रो एउटा उनीहरूले सङ्गठन गर्न सकेका छन् भने, एउटा नक्कली कुरामा पनि मान्छेलाई यत्रो उनीहरूले सङ्गठित गरिराखेका छन् भने हामीले एउटा सक्कली कुरो वास्तवमा नेपालले के खोजेको छ, नेपालीले के खोजेको, के आवश्यकता हो, यति महत्त्वपूर्ण कुरा, यति महत्त्वपूर्ण अभियानमा छौँ। हाम्रा युगद्रष्टा गुरु अघि आयो, उहाँको प्रसङ्ग पनि आयो। त्यो युगद्रष्टा गुरुले 20औं वर्ष 30औं वर्ष चिन्तन गरेर एउटा राम्रो एउटा जुन मार्गदर्शक सिद्धान्त मुलुकलाई समृद्ध बनाउने हरेक हिसाबले, यो धन सम्पत्तिको हिसाबले मात्रै होइन, र संस्कृति सभ्यता जुन मासिन गइरहेको छ त्यसलाई शुद्ध पुनर्जागरण गरौँ, त्यसलाई दस्तावेजीकरण गरेर विभिन्न पुस्तकको माध्यमबाट, यो विभिन्न यो सामाजिक सञ्जालको माध्यमबाट त्यो उहाँ लागि परिरहनु भएको छ निस्वार्थ भावले भने त्यो यज्ञमा, त्यो महायज्ञमा हामीले पनि केही न केही योगदान पुर्याउँ। एउटा हाम्रो चुनाव चिन्ह पनि एउटा हाम्रो सभ्यता संस्कृतिसँग एकदमै नितान्त जोडिएको दियो, त्यो दियोमा सबैले एक एक थोपा भए पनि तेल थपौँ र त्यो दियोले भोलिको हाम्रो मात्रै होइन, हाम्रा आउने आगामी बढ्दै गरेका, हुर्किँदै गरेका अब जन्मिने सन्तानलाई त्यो दियोले एउटा आफ्नो सभ्यता संस्कृतिको एउटा उज्ज्वलता, प्रज्वलताको बारेमा जानकारी दियोस्, हाम्रो जरो अविच्छिन्न रहोस्। यो जो अहिले हाम्रा यस्ता विभिन्न समस्या, विभिन्न पक्षमा समस्यै समस्या हामी बताउँछौँ, यो किन त्यस्तो समस्या आयो त, कारण के हो त? त्यो कारण बुझ्यौँ भने मात्रै त्यसको त्यो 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 कारणलाई हटाएर मात्रै हामी त्यो अभियानमा सफल हुन्छौँ। वास्तवमा यो त्यत्तिकै यस्तो भएको होइन, जस्तो आन्टी किन काकीको सट्टामा किन आन्टी बनियो, दौरा सुरुवालको सट्टामा किन सर्ट प्यान्ट लाउन थालियो, होइन, टोपीको सट्टामा टाई किन अहिले बढी एकदम सभ्यतामा एउटा सभ्य भनेर एउटा प्रतीकको रूपमा अगाडि आइरहेको छ, नेपाली संस्कृत भाषाको सट्टामा किन अङ्ग्रेजी बढी महत्त्वपूर्ण भइरहेको छ, यो के त्यतिकै भएको हो र? पक्कै पनि हामी नेपालीको जरो खिलोमा त्यो मुसाले अथवा कुनै किराले त कुनै बिरुवाको जरो काटे जस्तो हाम्रो जरो काट्ने एउटा सुनियोजित अभियान छ। मभन्दा उहाँहरूलाई पनि थाहा छ, उहाँ त विदेशमै बसेर आउनुभएको होइन, विदेशमा नबसे पनि हामी पनि यसो विभिन्न माध्यमबाट त्यो हामी अलिअलि बुझ्दैछौँ। यो पाश्चात्य जगत जुन यो विकसित भनाउँदाहरूले धनधान्यले त विकसित होलान्, तर यो नैतिकता, इमान्दारिता, सभ्यता, संस्कारले सबैभन्दा च्युत, सबैभन्दा गरिब रहेछन् उनीहरू। र आफ्नो धर्म संस्कारलाई बढाउने, जोगाउने भन्दा पनि अर्काको धर्म संस्कारलाई चाहिँ काट्दै हिँड्ने, त्यो बिरबल मेथड अफ डेभलपमेन्ट भन्छ नि, त्यो धर्कोलाई कसरी लामो बनाउने भन्दा, कसै कुनै धर्कोलाई चाहिँ कसरी लामो बनाउने, के अरे छोटो बनाउने भन्दा आफ्नो एउटा अर्को लामो धर्को के तान्ने एउटा भन्छ नि प्रतीकको रूपमा। त्यस्तै आफूलाई किन कसरी अगाडि देखाउने भन्दा आफ्नो त केही सभ्यता कुनै केही छैन, कुनै गहन कुरा केही पनि छैन, अनि अरू जो आफूभन्दा अलिकति राम्रो सभ्य सिद्धान्त जुन छ त्यसलाई चाहिँ काटिदिने, त्यसको जरो मासिदिने, हामी आफू चाहिँ एक्लै दौडेर चाहिँ फर्स्ट हुने जस्तो यस्तो एउटा निच अभियानमा लागेर एकदम हाम्रो जरो किलो उनीहरूले काट्न खोजिरहेका छन्। र त्यो जरो किलोलाई अब हामीले जगाउनु छ, त्यसलाई जोगाउनु छ। अहिले यहाँ कुरो आएको थियो अङ्ग्रेजी भाषा चाहिँ यसरी किन पढाउने, नेपाली बोल्नेलाई चाहिँ जरिमाना लाउने, त्यो किन त्यस्तो भइरहेको छ? यो त्यतिकै त्यस्तो भएको छैन। अहिले सपोज मानिलिउँ म त्यो यो नेपाली किताबमा के पढाउने, अङ्ग्रेजी पढाउने कि नेपाली पढाउने, भाषा स्कुलको यो करिकुलम के के राख्ने भन्छ नि पाठ्यक्रम, त्यो त अब कुनै मान्छे नेपालीले नै निर्णय गर्छ नि। त्यहाँ बसेको कुर्सीमा बसेर यसले निर्णय गर्ने हैसियतमा पुग्यो नेपाली भन्ने बित्तिकै त्यसलाई कसरी हुन्छ, लोभ लालच के दिएर हुन्छ, डर त्रास, छोरालाई डाक्टर पढाइदिने हो कि इन्जिनियर बनाइदिनु पर्ने हो कि विदेशमा बोलाउनु पर्ने हो कि घुमेर पठाउनु पर्ने हो कि नाना भाँतीका लोभ लालच दिने, अनि यस्ता यी नेपालीका यी जरो काट्ने खालका यस्ता खालका कोर्सहरू त्यहाँ राख्न लगाउने, त्यो पढाउन लगाउने, आफ्नो संस्कृति सभ्यतालाई अगाडि देखाउने, अनि हाम्रा मौलिक संस्कृतिलाई मेट्ने, त्यसो गरेर आफू चाहिँ गति। यस्ता यी यावत यो बोल्दै गयो भने त यहाँ महिनौ महिना बोल्दा पनि सकिँदैन। यस्तो यो ठुलो अभियान छ। अब त्यो अभियान हिजोसम्म हामीले बुझेका थिएन, हाम्रा पुस्ताले बुझ्न सकेका थिएनन् होला। अब हामी बिस्तारै बिस्तारै विभिन्न माध्यमबाट बुझ्दैछौँ। उहाँहरू जस्तो अग्रजहरूले यो अभियान थाल्नुभएको छ, त्यसमा हामीले सकेको आफ्नो गच्छे अनुसारको, क्षमता अनुसारको के के भूमिका लिँदाखेरि हुन्छ सबैले प्रयास गरौँ। अब यसलाई हामीमा मात्रै सीमित नरहोस् यो होइन, यत्रो लगानी गरेर उहाँहरू यत्रो समय परिश्रम दिएर आउनुभएको छ। अब हामीले सबैले आफ्नो कतिसम्म आफ्नो पहुँच हुन्छ त्यहाँसम्म यसको प्रचार प्रसार गरौँ, सङ्गठित हौँ, सङ्गठन गरौँ। अब जिल्लाको आज एउटा नेतृत्व एउटा बन्दैछ भने यो जिल्ला अन्तर्गत भोलि हामी यहाँ भएका स्थानीय निकायहरू जुन छन्, स्थानीय तहहरू, नगरपालिका, महानगरपालिका, गाउँपालिका होइन, त्यो स्तरमा हामी पुगौँ। त्यसपछि क्रमशः हामी वार्ड तहसम्म पुगौँ, त्यसपछि टोलसम्म पुगौँ। अब यो आजको भोलि नहोला, एउटा लम्बे अभियान हो होइन। अब महिना लाग्न सक्छ, वर्ष बर्खौँ लाग्न सक्छ। अब कतिपय अभियानहरू छिटो पनि सफल हुन्छन्, जस्तो त्यो दिल्लीमा केजरीवाल के भन्छन्, उसले 2-4 वर्षमा नै अब दिल्लीको गद्दी हासिल गरे। अब त्यो हासिल गरेर के प्राप्त गर्दैछन्, जनता के पाउँदैछन्, त्यो छुट्टै विश्लेषणको विषय होला। कुनै अभियान त्यसरी तुरुन्तै पनि एउटा परिणाम दिन सक्दा रहेछन्। तर पाकिस्तानमा त्यो इमरान खान एउटा अहिले बहुत उदाहरणीय रूपमा एउटा नेतृत्व उनले लिएका छन्, तर उनले 20औं 22औं वर्ष अभियान गरे र आज सफल भए। यस्तो कुनै हामीलाई पनि अब 10-15 वर्ष लाग्ने हो कि 2-4 वर्षमै हुने हो कि 50 वर्ष लाग्ने हो कि जेसुकै होस्, हामी एउटा सही यात्रातर्फ एउटा पाइलो चालौँ। जतिसुकै लामो यात्रा पनि एउटा 1-1.5 फुटकै पाइलाबाट सुरु हुन्छ। यसमा सबैले साथ दिनुहुनेछ। म पनि अब यहाँ धेरै जानेर तपाईँहरूसँग यहाँ बोल्न थालेको चाहिँ होइन, केही जान्न खोजेँ यो अभियान चाहिँ मलाई उचित लाग्यो। यसमा के सकिन्छ, म के सक्छु, अलिकति मेरो आफ्नो समय तापनि म दिन एकदम तयार छु भनेर म यहाँहरूसँग यसो दुई शब्द बोल्ने एउटा धृष्टता गरेँ। धन्यवाद, नमस्कार।